तपाईँले भने जस्तै केही गाह्रो भएको थिएन, 11 मन्थ्स भएको थियो, टिकटकमा के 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 आएर टेन्सन भएको थियो। Anyway, thank you so much. जब यस्ता खालका म्यासेजहरू हामीलाई आउँछ अनि त्यसपछि हामीलाई अलिकति भए पनि मन शान्त हुन्छ। पछिल्लो समय विशेष गरेर डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिको रूपमा आइसकेपछि जुन प्रकारका समाचारहरू, हल्ला खल्ला र प्रोपोगन्डाहरू मिडियाहरूमा मचाइने गरेको छ, त्यो प्रोपोगन्डाले गर्दाखेरि लिगल्ली नै अमेरिकामा बसिरहेका, लिगल्ली अमेरिकामा स्ट्याटस भएकाहरूलाई पनि एक प्रकारले भन्ने हो भने स्ट्रेसमा पारेको हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। विशेष गरेर ग्रिन कार्ड भएर अथवा स्टुडेन्ट भिजामा अथवा अन्य कुनै लिगल स्ट्याटसमा रहेर अब्रोड ट्राभल गरिरहेकाहरूलाई चाहिँ अब अमेरिका जानै नदिने हो कि भन्ने प्रकारको एक प्रकारको त्रास पनि रहेको छ। कतिपयले त ग्रिन कार्ड हुँदा हुँदै पनि अथवा इभन सिटिजनसिप हुँदा हुँदै पनि ट्राभल गर्नु हुँदैन कि क्या हो भनेर आत्तिरहेको, त्यस्तो प्रकारको प्रतिक्रिया जनाइरहेको पनि हामीले बेला बखतमा पाउने गरेका छौँ।
अमेरिकाबाट नेपाल पैसा पठाउन ट्याप ट्याप सेन्ड डाउनलोड गर्नुहोस् र एसडिपी प्रोमो कोड प्रयोग गर्नुहोस्। तपाईँले पाउनुहुनेछ $20 बोनस।
यहाँहरूलाई सचेत गर्नका लागि पटक पटक the SDP टाइम्सबाट यस प्रकारका भिडियोहरू बनाइरहेका छौँ र त्यो भिडियोहरूबाट लाभ लिएर धेरैजनाले चाहिँ हामीलाई पिस अफ माइन्ड भयो, हामीलाई राइट इन्फर्मेसन प्राप्त भयो, thank you so much भनेर जब यस्तो खालको म्यासेजहरू हामीलाई प्राप्त हुन्छ, त्यसले चाहिँ हामीलाई पनि एक प्रकारको पिस अफ माइन्ड हुन्छ। र फेरि पनि म एकपटक यहाँहरूलाई अवगत गराउन चाहन्छु, विशेष गरेर नेपालका विभिन्न मिडियाहरू, त्यो पनि अथोराइज मिडिया होइन, अनधिकृत रूपमा प्रस्तुत हुने मिडियाहरूमा र केवल लाइक्स र कमेन्टका लागि मात्रै, चर्चामा आउनका लागि मात्रै बनाइने भिडियोहरूमा चाहिँ अधिकांश नेपालीहरूलाई अमेरिकाबाट डिपोर्ट गरिँदैछ, डिभी परेकालाई डिपोर्ट गरिँदैछ, ग्रिन कार्ड भएकालाई डिपोर्ट गरिँदैछ लगायतका असाध्यै नै हचुवाका भरमा खबरहरू प्रकाशित भइरहेका, प्रसारण भइरहेका, बनिरहेका र तिनै खबरहरूलाई धेरैले पत्याइदिँदाखेरि चाहिँ एक प्रकारको आतङ्क सृजना भएको जस्तो नेपालमा देखिन्छ। त्यसैले पनि the SDP टाइम्सबाट हामीले पटक पटक यहाँलाई सचेत गराइरहेका छौँ, त्यस्तो खालको कुनै पनि परिवेश छैन। विगतमा बाइडेन एडमिनिस्ट्रेसनको बेलामा पनि जो जो इलिगल्ली अमेरिकामा गएका छन्, जसले क्राइम गरेका छन्, उनीहरूलाई डिपोर्टेसन गर्ने क्रम जारी नै रहेको थियो। अहिलेको ट्रम्प एडमिनिस्ट्रेसनले पनि त्यो गरि नै रहेको छ र संसारको जुनसुकै देशले पनि त्यो काम गर्छ। आफ्नो देशमा अरू कुनै देशको मानिस आएर क्रिमिनल एक्टिभिटिजमा संलग्न भइरहेको छ भने उसलाई पक्कै पनि डिपोर्टेसन गर्छ। र अहिले ट्रम्प एडमिनिस्ट्रेसनले अलिकति टाइट मात्रै गरेको हो। तपाईँहरू जो कोही पनि लिगल स्ट्याटसमा हुनुहुन्छ, बकाइदासँग कुनै पनि क्रिमिनल रेकर्ड छैन, तपाईँहरूले कुनै पनि गलत गतिविधिमा संलग्न हुनुभएको छैन भने कोही पनि डराउनु पर्दैन, इजीसँग ट्राभल गर्न मिल्छ। ट्राभल ब्यान गरेको अथवा यस्तो खालको हल्ला खल्लाको पछाडि नलाग्नुहोला र कुनै पनि हल्ला खल्लाको पछाडि लाग्नुभन्दा अगाडि अथोराइज सोर्सेसहरूबाट त्यसलाई भेरिफाई गर्नुहोला। नजिकको तपाईँको इमिग्रेसन एटर्नीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा न्युज च्यानलहरूबाट त्यसलाई भेरिफाई गर्न सक्नुहुनेछ। अमेरिकाबाट हजारौँको सङ्ख्यामा नेपालीहरूलाई डिपोर्ट गर्दैछ, यो गर्दैछ, त्यो गर्दैछ, यो सबै हावा कुरा, हल्ला कुराहरू हुन्। जो जो व्यक्ति इलिगल्ली पुगेका छन्, जो जोलाई चाहिँ कोर्टले अर्डर दिइसकेको छ रिमुभलका लागि, जो जसको केस डिनाइ भएर रिमुभलको प्रोसेसिङमा परिसक्नु भएको छ, जो आउट अफ स्ट्याटस भएर अनधिकृत रूपमा रहनु भएको छ र उहाँहरूले कानुनी रूपमा कुनै पनि बाटो पाइरहनु भएको छैन, रिमुभल प्रोसेसिङको लागि उहाँहरूलाई अर्डर भइसकेको छ, उहाँहरूले भने चिन्ता गर्नुपर्छ पक्कै पनि। मैले विगतमा पनि भनेको छु, तर त्यो सङ्ख्या असाध्यै कम मात्रामा रहेको छ नेपालीहरूको हकमा। त्यसैले जो जो लिगल स्ट्याटसमा हुनुहुन्छ, आनन्दसँग ढुक्कसँग आफ्नो देश जहाँ हुनुहुन्छ तपाईँ त्यहाँको नीति नियम अन्तर्गत रहेर काम गर्नुहोला। ट्राभल गर्नु पर्यो भने पनि त्यस्तो कुनै पनि नियमलाई उल्लङ्घन नगरिकन इमिग्रेसनको नियम कानुनभित्र परिधिभित्र रहेर तपाईँले ट्राभल गर्दा कुनै पनि समस्या आउँदैन। तपाईँको केसमा अलिकति केही जटिलता छ, कुनै पेन्डिङ केसहरू भइरहेको छ, यस्तो बेलामा चाहिँ ट्राभल गर्नु ठिक होला कि नहोला भन्ने यदि लागेको छ भने जसले तपाईँको केसलाई हेरिरहनु भएको छ, इमिग्रेसन एटर्नीहरूसँग, आधिकारिक मान्छेहरूसँग यसबारेमा जानकारी लिएर विश्वस्त हुनका लागि the SDP टाइम्सको तर्फबाट यहाँलाई अनुरोध गर्न चाहन्छु। यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ पुर्याइदिनुहोस्, ताकि तपाईँ मात्र होइन उहाँहरू पनि पिस अफ माइन्डमा बस्न सक्नुहोस् है त। Thank you, नमस्ते।